छ देखेछ म।
के पछि
हेलो हेलो हाई, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अब चाहिँ म कपाल स्ट्रेट गर्न जानु लागेको। कपाल स्ट्रेट भन्दा नि कपाल अस्ति काट्न गएको थिएँ म, अन्त
ए यस्तो यस्तो गर्छ अन्त ऊ भयो त।
मैले यस्तो क्यामेराले खिचिरहेको छु, के अरे मोबाइलले खिचिरहेको छु। जोनलाई उता हेर्न पठाएको छु कि मैले, म आएको छु कि छैन भनेर। देखेको छैन म?
हल्लाउने होइन, देखेको छ कि त तिमीले होइन घोप्टो पार्ने रहेछ कि फेरि।
अँ अँ ए हो र, भयो कि नै?
ठिकै छ, गर्दा गर्दा यस्तो यस्तो होचो पार्छ अन्त।
ए अँ, अनि म बल्ल त सिक्दैछु होइन, जोनले यसरी कराउनु भएको छ मलाई। म कपाल केराटिन गर्न जान लागेको, अलिअलि काटेर यहाँनिर मेरो घरको नजिकै हो, तर यहाँ गाविसमा काम परेर चाहिँ फेरि यहाँ अड्किनु पऱ्यो। अनि चाहिँ अब हाम्रो जोन हुनुहुन्छ यहाँ। हाम्रो चाहिँ के प्रब्लम भएको भने हाम्रो यो बसाइसराईको कागज छ नि, त्यो ओरिजिनल हराएर फेरि हामीले नयाँ बनाउनु लागेको। अन्त सबै यो फर्महरू भर्नु पर्दो रहेछ कि, हिजो हामीले घरैबाट भरेको नि त, आज चाहिँ अब साइन गर्ने। बाबा चाहिँ उता घरदेखि आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो तिनकुने चोक हो।
होइन, यो त भयो कि र भोलि
हाम्रो काम पनि भयो बसाइसराईको।
तर बाफ्रे होइन त्यसको लागि होइन धन्नै मैले 500 त बोकेको पैसा।
अँ कति दिन लाग्यो नि त। अब चाहिँ मैले कपाल नुहाउनु लागेको छु। यताबाट देखाइदिन्छ,
ए कहाँबाट
ढिलो भइसक्यो आज हामी 3:30 बजे अघि नै आउनुपर्ने।
अहिले लाग्छ 2-3 घन्टा। यो पछि खोलेको मेरो त 4 महिना हुन लागेको छ।
4 महिना?
अँ, हेर्नु भएको छैन है?
ए भनेपछि अरू ठाउँबाट पनि गर्दै आउनुभएको होला नि त।
हजुर, अलिअलि खिचा के भयो भाइ, सुन्न, पानी चढाइदिनु न, म त बिगेलाई पानी।
झ्याप्पो खिच्ने अनि झ्याप्पो। म चाहिँ नुहाउनु लागेको छु। मेरो आज हाफ मात्रै हुन्छ गरे, के गरे त्यो के यो नुहाउने अनि त्यो गर्ने। भोलि पनि ढिलो आएँ म, त्यही भएर।
एकछिन।
थोरै 15 अब बढाउने भन्नु
जम्मा 15।
त्यही भन्दैछु।
लुगालाई भन्ने त्यो ट्रिटमेन्ट क्रिम लगाएर यसरी यसरी गर्ने कि
हामीले मसाज गर्ने भने
हामीले घरमा चाहिँ
आज त भ्याउँदैन दिदी, उहाँलाई अलिक 3-4 घन्टा 5 घन्टा लाग्छ।
5 घन्टा,
अब एक घन्टा बिचमा यो लगाएर त्यसपछि तपाईँले ओइल मसाज गर्नु ल, त्यो 1 घन्टा राख्नुपर्छ।
5 घन्टा।
लागिहाल्छ।
टाइम लाग्छ।
हातले।
अब चाहिँ मैले यो क्रिम लगाएर चाहिँ 1 घन्टा राख्नुपर्छ, अनि बल्ल स्ट्रेट तान्ने हो फेरि।
छैन ल्याएको,
अब फेरि आधी चाहिँ भोलि गर्छु मैले।
छैन ल्याएको छ।
अब चाहिँ म 1 घन्टा सुत्छु।
ए
अब जोरले तर्सिसक्नु भयो 1 घन्टा भनेर।
लागेको म। हेलो हेलो,
आज चाहिँ मेरो यति भयो, अनि भोलि अझै भोलि क्रिम लाउनुपर्छ नि, अझै एक स्टेप भोलि चाहिँ।
अँ, भोलि क्रिम लाउनु पर्दैन, भोलि स्ट्रेट गर्ने फेरि, अनि नुहाइदिने अनि सुकाइदिने।
अँ अहिले चाहिँ हाम्रो 8 बजिसक्यो,
हेलो
8:10 भइसक्यो, त्यही भएर चाहिँ हाम्रो हाफ मात्रै भयो। भोलि चाहिँ फुल हुन्छ।
हेलो।
अब भोलि भेटौँ ल। मैले चाहिँ केराटिन स्ट्रेट त होइन, यो के अरे ट्रिटमेन्ट गरेर आएको कपाल। अनि काटे तलतिर सबै त्यो भएको थियो, अझै पनि ड्राई ड्राई छ। त्यस्तो माथि माथि चाहिँ दामी छ नि, यो चाहिँ हेयर भयो नि त। अन्त यो गरेर मैले घर आइसकेँ। अन्त मेरो कपाल यस्तो देखेको छ, छुँदा पनि मुलायम भएछ के, देख्दा नभए नि हेर हो त, कस्तो मुलायम भएछ। अन्त यो गर्न मलाई 2500 लाग्यो। अनि 2500मा ठिकै। पहिला मैले एकचोटि 2 वर्ष अगाडि चाहिँ मैले केराटिन ट्रिटमेन्ट गरेको थिएँ 8000मा के। त्यति बेला त मेरो पैसा गम्मै त्यो टिकटकबाट अलिक चलेको हुन्छ नि, त्यस्तोमा जाँदाखेरि चाहिँ पैसा धेरै लाग्दो रहेछ। यहाँ चाहिँ अफरमा रहेछ 2500मा, ठिकै हो। अनि मैले त्यो ट्रिटमेन्ट क्रिम स्याम्पू त्यो पनि किनेको छु, त्यसले नुहाइराख्यो भने त त्यो हुन्छ र अनि यो अलिअलि तान्नुपर्छ नि त, ट्रिटमेन्ट क्रिम लगाएर चाहिँ तान्दो रहेछ क्या। तान्दाखेरि चाहिँ अब मेरो कपाल त्यस्तो साह्रो दुख्दैन, तर यहाँ छेउछेउमा बेबी हेयरमा चाहिँ तान्दाखेरि चाहिँ कस्तो पोल्दो रहेछ। अन्त अहिले चाहिँ म हिजो हाफ गरेको थिएँ, आज हाफ गरेर म घर आइसकेँ। हिजो चाहिँ हामी 4 बजेतिर गयो कि साँझको, त्यही भएर ढिलो भयो। अन्त आज बिहान गएर 1-2 घन्टामा गरेर म घर आइसकेँ। अन्त फाइनली मेरो हेयर चाहिँ यस्तो भएको छ, दामी देखेको। ल thank you so much. अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएको लागि। अब मेरो भिडियोमा यहीँ एन्डिङ गर्छु। हजुरहरूलाई म फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि बाई बाई।